Hello everyone, welcome to my YouTube channel. आजको एकदमै दुईवटा चाहिँ भाइरल क्लिपहरू छन् हैन, एकदमै तपाईहरुले सुन्नै पर्ने एकदमै बहुत भाइरल क्लिपहरू छन्। तपाईहरुले सुन्नु होला, सुनेर साथ दिनु होला, भिडियो अन्तिमसम्म हेर्नुस्। अन्तिमसम्म भिडियो हेरिसकेपछि चाहिँ साथ दिनु होला, कस्तो तपाईहरुको मनमा के लाग्छ कमेन्ट गर्नु होला हैन। एउटा बाजेको कुरा थोरै सुनौ, त्यसपछि त्यसलाई थोरै हामी कुरा गर्छौँ है।
मेरो भत्ता जति जम्मै केपी ओलीलाई दिएर छोड्ने, त्यसैले खाओस्, त्यसलाई पैसाले खाँचो छ। रवि
ल हेर्नुहोस् त के भन्यो, केपी ओलीलाई पैसाको खाँचो छ, मेरो वृद्ध भत्ता मलाई चाहिँदैन, केपी ओलीलाई देऊ भन्नुको तात्पर्य चाहिँ के हो तपाईँहरूले बुझिसक्नु भएको छ। अब यो देशमा चाहिँ भ्रष्टाचारीहरूकै मात्रै कुरा आउँछ, जति बेला पनि भ्रष्टाचारकै कुराहरू आउँछ होइन। तपाईँहरूले सुनिराख्नु भएको छ, जसले जस्तो भ्रष्टाचार गरिरहेको हुन्छ, भ्रष्टाचारलाई बचाउन खोजिरहेको छ, त्यो परिणाम चाहिँ यो बाजेले भने जस्तो लाग्छ। उहाँको कुरा एकदमै जायज हो होइन। बरु मलाई वृद्ध भत्ता चाहिँदैन, उसलाई पैसाको खाँचो छ, उसैलाई देऊ भन्नुको कारण चाहिँ भ्रष्टाचारी बचाउने, भ्रष्टाचार गर्ने भएको भएर चाहिँ सायद म वृद्ध भत्ता बरु लिँदिनँ, केपी ओलीलाई पैसाको खाँचो छ, केपी ओलीले नै ल्याओस् भन्ने उहाँको धारणा तपाईँहरूलाई के लाग्छ सक्दो कमेन्ट गर्नु है। फेरि सुनौ थोरै।
लामिछानेको घरेटी पनि त्यसैलाई भयो, मेरो भत्ता पनि त्यही केपी ओलीलाई
ल हेर्नुहोस् त, रवि लामिछानेको घरेटी पनि केपी ओलीले नै भयो, मेरो वृद्ध भत्ता पनि केपी ओलीले नै देऊ भन्नुको कारण चाहिँ के हो भने अब यहाँ यो देशमा राम्रो मान्छेलाई, राम्रो काम गर्ने मान्छेको निम्ति कुनै पनि प्लेटफर्म छैन, खुट्टा तान्ने धेरै हुन्छ भन्नुको कारण यही हो होइन। राम्रो मान्छेलाई चाहिँ यहाँ चाहिँ टिक्न दिन्न, राम्रो काम गर्न दिँदैन, विरोध मात्र पनि गरिन्छ, फसाउन मात्र पनि खोजिन्छ, दुनियाँ होइन लालछना मात्र पनि लाएर फसाउने मात्र काम गर्छ भन्नुको कारण चाहिँ यो वृद्ध बाबुको पनि यति धेरै ज्ञान होइन, उहाँको यो बोली एकदमै मलाई चाहिँ जायज लाग्यो। उहाँले भन्नुभएको शब्द चाहिँ एकदमै मलाई मन पर्यो, त्यही भएर थोरै एउटा भिडियो चाहिँ बनाऊ भनेर तपाईँहरूको माझ यो भिडियो ल्याएको छु, सुन्दै जानु होला। अब शेरबहादुरलाई के भन्छ त तपाईँहरू सुन्दै जानुहोस् है।
भयो।
ए, तपाईँ भत्ता नलिने?
नलिने केपी ओलीलाई दिएँ, त्यसैले खाओस्।
नलिने हो, ल केपी ओलीलाई दिने, ल ठिक छ, त्यसैले आउस्।
सेरेलाई?
त्यो जिउरा के भन्छ, कोरोना आएको छ कि बोल्नै सक्दैन,
देशको प्रधानमन्त्रीहरूले बोलेको जनताले बुझ्दैन। शेरबहादुर देउवा जस्तो प्रधानमन्त्री भएपछि जनताले बुझ्छन् त के बोलेको भन्ने कुरै छैन, राम्रो गर्यो कि नराम्रो भन्यो कि कहाँ कुरा के गर्यो भन्ने कुरा जनताले बुझ्दैन भने भन्नु खोजेको होला जस्तो लाग्छ। उहाँले भन्नु खोजेको त्यो नै हो। अनि देशको प्रधानमन्त्रीहरू जनताले बुझ्दै बुझ्दैन बोलेका कुराहरू, त्यही त हो नि होइन। उहाँले भन्नुहोस्, अन्तिमसम्म सुनौ न।
जिउरै फड्किन्न के भएको त्यसको,
शेरबहादुरजीको नि जिब्रै फड्किँदैन भन्छ, जिब्रै बोलेकै बुझ्दैन, उहाँलाई कुनै पनि एउटा रोग लागेको हुनसक्छ भन्ने उहाँको धारणा है। सुन्नु है, सुनौ है, एकदमै राम्रो छ।
शेरबहादुर देउवाको
जिउरा के भएर त कुन्नी के कोरोनाको कि जिउरो छोटो रहेछ।
कोरोनाको बेलीमा उसको जिब्रो केही न केही भएको होला भन्ने उहाँको धारणा रहेछ। देशको प्रधानमन्त्री भएपछि अलिकति सक्षम हुनु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, जनताको मन जित्नु पऱ्यो, सधैँ भ्रष्टाचारलाई जोगाउने मात्र गर्नु भएन होइन। देशको निम्ति पनि अब सोचेर काम गर्नु पऱ्यो। भ्रष्टाचार कतिसम्म गर्ने, भ्रष्टाचार गरेको पैसा कहाँ कहिलेसम्म चाहिँ जोगाएर राख्ने, कहाँसम्म चाहिँ राख्ने भन्ने कुरा हो क्या, कसलाई चाहिँ जोगाइदिने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि देशको लागि केही कुराहरू सोचौँ, राम्रो गरौँ होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, अर्को एउटा फुटेज पनि छ, हेर्दै जानु होला। भिडियो एकदमै बवाल छ, बवाल छ। अर्को क्लिप पनि तपाईँले सुन्नुभयो भने एकदमै रवि लामिछानेको बारेमा चाहिँ जसले पोस्ट गर्नुभएको थियो उहाँको निम्ति चाहिँ उहाँले थोरै कुटाइखाएको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्लिप एकदमै राम्रो छ, सुन्नुहोस्, हेर्नुहोस्, को रहेछ, फेरि उसलाई बचाउने को रहेछ, हेर्दै जानु होला। हेलो साथीहरू, एकदमै अहिले चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ एउटा क्लिप चाहिँ निकै भाइरलै छ, तपाईँहरूले त्यो हेरिसक्नु भएको छ, फेरि हेर्नु होला। जसले रविको विपक्षमा चाहिँ बहस गर्यो दिनेश त्रिपाठी, उसलाई कुटेको छोटो एउटा भिडियो क्लिप हेरौँ है त, कस्तो छ त्यहाँ। उसलाई जसले कुटेको थियो पहिला लखेटी लखेटी कुटेको थियो नि, फेरि बचाउने पनि उहाँ नै हुनुहुन्छ है। तपाईँहरूले याद गर्नुभएको छ, जसले पहिला सुरुमा कुट्नु भएको थियो, फेरि क्लिप हेरेर फेरि तपाईँहरूले रिचेक गरेर हेर्न सक्नुहुन्छ। जसले कुटेको थियो फेरि उसैले उहाँलाई चाहिँ संरक्षण गरिरहेको छ, बचाइरहेको छ। को छ त्यो मान्छे? तपाईँहरूले एकचोटि हेर्नुहोस् फेरि। भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।